खाएको देखेँ नि त फेरि। ऊ ए घोडा हेर्ने, ल भित्रै ल्याउँ।
ल ल ल,
कहाँ टोक्छ, खपिहाल्यो क्या भित्र हात।
होइन भ्लग बनाउनुहोस् कि के के भन्नु।
यो पुष्पामा चढाइदिँदैछु ल अरे, ल रेडी हो। दामी देख्छ यहाँबाट चाहिँ। यहाँनिर चाहिँ घोडाले पानीहरू खान्छ। एनी टाइम खुल्ला हो यी। लु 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 लु, अलिक कुद्नु नि हो अन्त, अलिक कुद्नु त। आज चाहिँ हाम्रो यहाँ युरोको म्यानेजर दाजुको हातबाट। नमस्ते साथीभाइ, आज चाहिँ म इभिनिङ भ्लग गर्दैछु है। अनि अहिले चाहिँ म डेलोबाट निस्किँदैछु है। झन्डै तपाईँको 5 बज्यो है। त्यो भएर अहिले चाहिँ एकदम सुनसान छ डेलो पनि। पुष्पा पनि बटाबट जाँदैछ बिस्किट खानुको लागि। हेर्नुहोस् अहिले चाहिँ सुनसान भयो है, 5 बजी चाहिँ खाली छ सब जग्गै। अनि अब बाहिरतिर के कसो छ म तपाईँहरूलाई त्यो पनि देखाउने छु है। अहिले चाहिँ गेटको छेउमा आइपुगेँ। हेर्नुहोस् गेटहरू पनि बन्द भइसकेछ। ए अब यहाँबाट चाहिँ बाहिर निस्केँ। अब आज पुष्पाको बिस्किट खाने। ए दोकान बन्द भएछ। आज पुष्पाको बिस्किट खुवाइ नहुने रहेछ क्या हो। ल आज चन्नदाको दोकान चाहिँ बन्द रहेछ है। ए हेर्नुहोस् त पुष्पा जानु नमानेको। ए सुरज दा, यसलाई एउटा बिस्किट दिनु, जानु मानेन। ए आज सरोज अनि सुरज दाको दोकानमा है। ए ट्याक्कै हिँड्नै मानेन। ल आज चाहिँ हाम्रो यहाँ युरोको म्यानेजर दाजुको हातबाट खाँदैछ है पुष्पाले। ल दाजु धन्यवाद। ल सरोज दा, सबै दोकानहरू पनि बन्द भइसकेछ नि त अहिले चाहिँ। हजुर ए भ्लग ल okay okay okay, hello bye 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 bye.
के भिडियो बनाउँछु? ल हुन्छ।
ए दोकानहरू पनि प्रायः बन्द भइसकेछ। आज चाहिँ निकै कम्ती थियो नि त है, टुरिस्टहरू पनि एकदमै कम्ती है। अनि त्यो भएर चाहिँ सबै दोकानहरू पनि प्रायः बन्द भइसकेछ। अन्त अहिले चाहिँ म मात्रै रहेछ आज ढिलो, अर्को घोडा त अघि गयो तुफान त है। म चाहिँ निकै ढिलो भएछु आज। हेर्नुहोस् भाइहरूको कुदी कुदाइ छ। ल कहाँ गएको?
भर्खर आएको डेलो।
ए लु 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 लु, अलिक कुद्नु नि हो अन्त, अलिक कुद्नु नि। ल भाइ बहिनीहरू पनि इभिनिङ वकमा हिँडिसकेछ, बटाबट डेलोपट्टि लाग्दैछ। अहिले चाहिँ म है प्याराग्लाइडिङको टेकअप पोइन्ट आइपुग्न आँटेँ है। स्पिडमा छ पुष्पा, त्यस्तो स्पिड पनि होइन, काटाटक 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 हिँड्दैछ है। जतै गयो भने त्यतै सुनसान पो देख्दैछु त म त।
आज सुनसानै छ।
माथितिर पनि दोकानहरू प्रायः बन्द रहेछ।
के गर्नु अब आज?
सबै प्याराग्लाइडिङ टेकअप पोइन्टको दोकानहरू पनि प्रायः नै बन्द भएछ है छिटै आज चाहिँ है। ए यहाँ माथि हो टेकअप पोइन्ट चाहिँ। प्याराग्लाइडिङको अफिसहरू पनि प्रायः बन्द भइसकेछ। अनि यहाँनिर कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसन चाहिँ हरेक टाइम खुल्ला हो है त, एनी टाइम खुल्ला हो। यी सबै बन्द भइसकिसक्यो, यहाँको खुल्ला छ है होइन त। ल दा गएँ, ल ल ल साथी। आज चाहिँ फर्किँदै गर्दाखेरि सानो भ्लग गरौँ भनेर सोचेँ नि त, अन्त चाहिँ गर्दै गएको। यसो
यहाँ बस।
ल यो मान्छेलाई पट्टाइहाल्छ, खाएको देखेँ नि त फेरि। ऊ ऊ ऊ ऊ ऊ झऱ्यो झऱ्यो मुनि झऱ्यो।
ल ल ल, छैन अब केही छैन। खोइ ल
ल
छैन भयो।
मुखमा हाल्नु आँटेको देखेर आइदिएको नि त यो सिधै। ल भाइ ल,
फेरि चिन्तिहाल्छ नि त यसले त मलाई फेरि।
तिमीहरूले दिन्छौ नि त त्यो भएर क्या
आइज यता।
होइन मागेको।
ल भाइ thank you, गएँ ल।
यहीँ ओके दा, भइहाल्छ।
ए यहाँ अर्को पनि रहेछ नि त फेरि उसको, यसलाई छोड्नु मिलेन।
यसले चिनिन्छ, डाइरेक्ट आइदिन्छ दा, मलाई चिनेर हुन्छ नि।
पुष्प नाम सुन के फ्लावर सम्झाए के भनेर है।
बिस्किट छ भने दिइहाल्छ नि त यो फेरि।
आज नुहाइदिएको ए ऊ हुँदो रहेछ, ऊ अनलाइनमा रहेछ।
होइन अनलाइनमा। ल साथी गयो ल।
ओके, भोलि भेटौँ।
ल साथी ल हिँड हिँड पुष्पा हिँड। ल bye bye, tata, good night है।
ओके दा।
ल बाई। ल अब चाहिँ है प्याराग्लाइडिङको टेकअप पोइन्ट चाहिँ क्रस भयो। अब चाहिँ साइन्स म्युजियमको फाटकदेखिको हुन्छ भ्लग है, हेर्दै गर्नुहोस् है। के अरे साइन्स सेन्टर फाटकको त्यहाँ आइपुग्यो है। यहाँबाट उकाल्दै चाहिँ साइन्स सेन्टर जाने बाटो है। यहाँबाट चाहिँ सिधा डेलो फाटक, अन्त यहाँबाट सिधा चाहिँ डेलो जाने बाटो है। हेर्नुहोस् है, कटाक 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 पुष्पा हिँडिरहेको छ है। यी यहाँनिर सनाई फुलहरू पनि दामी फुलिरहेको रहेछ, हेर्नुहोस् है। यो ओह्रालो गयो भने चाहिँ तपाईँहरूको तल टक्कै होम्स निस्किन्छ है। यहाँबाट सर्टकट है बाटो यो चाहिँ। महामाया होमस्टे यहाँ अगाडि हेर्नुहोस् है, यो ठेलाको ठिक यतापट्टि चाहिँ महामाया होमस्टे। यहाँ माथि बोर्ड देख्नु हुँदै होला है। यहाँनिर चाहिँ घोडाले पानीहरू खान्छ यो होमस्टेको। यहाँ चाहिँ है डेलो हिल होमस्टे यहाँ छ है। यहाँ चाहिँ टुरिस्टहरू पनि रहेछ। यता चाहिँ डेलो ब्लिस, यो डेलो ब्लिस होमस्टे, यता हिमाद्री थुप्रो छ। यता पनि टुरिस्ट रहेछ है, थुप्रो छ यता होमस्टेहरू चाहिँ। यहाँनिर मिस्टी डेलो होमस्टे पनि छ यहाँ माथि। डेलो हिमालय होमस्टे यहाँ माथि है। ए यहाँ पनि हो, यहाँ देवाकै हो डेलो हिमालय होमस्टे है देवा। ए यहाँदेखि उकालो जानुपर्छ है, यहाँ माथिको हो, त्यसको अलिक अगाडिको मिस्टी। यहाँ माथि फेरि बहिनीले मैला डढाउँदो रहेछ। ल त साथीभाइ अहिले चाहिँ म क्रुस डाँडा अनि बुद्ध पार्कको छेउमा आइपुगेँ है। यहाँ मुनि चाहिँ बुद्ध पार्क हो, यी हेर्नुहोस् त दामी देख्छ यहाँबाट। यो बुद्ध पार्कको तेर्सो चाहिँ कालिम्पोङ जाने बाटो है। हेर्नुहोस् है दामी देख्छ यहाँबाट चाहिँ। जुम हुने भए चाहिँ म तपाईँहरूलाई जुम गरेर पनि देखाउँथेँ है। अब यो गोप्रोबाट जुम हुँदैन नि त, त्यो भएर चाहिँ यहाँबाटै देखाउँदैछु। अनि यहाँ माथि चाहिँ क्रुस डाँडा है, थुप्रो मान्छेहरू पनि रहेछ है घुम्ने। हेर्नुहोस् है फोटोहरू खिच्ने पुरा रहेछ यहाँ माथि। यहाँ पनि दामी छ भ्यूहरू, दामी देख्छ यहाँ माथिबाट। त्यता गाउँहरू, यो होटेल कुइन्सल ल दामी देख्छ यहाँबाट चाहिँ, सब देख्छ तपाईँको। यहाँदेखि उता कञ्चनजङ्घाहरू पनि देख्छ है। दामी छ जग्गा। तपाईँहरू यसो डेलो घुम्नु आउनुहुन्छ भने चाहिँ, आउनु भएको छ भने चाहिँ यसो यहाँ पनि भिजिट गर्नुहोस् है। यहाँनिर क्रुस डाँडाहरू है, दामी छ भ्यू। यसो बोल्दा चाहिँ बेला बेला मुखहरू पनि लटपटिँदैछ हौ, किनभने बेसी हिन्दी बङ्गाली सब ल्याङ्ग्वेज बोलाइ हुन्छ नि त, त्यो भएर मुख लटपटिहाल्दैछ क्या बोल्दाखेरि पनि। ल यहाँदेखि मुनि यो जोर पोखरी हेर्नुहोस्। बेला बेला चाहिँ यहाँनिर यसो हर्स राइडिङ सिक्नेहरू आउँदा चाहिँ यहाँ मुनि म हर्स राइडिङ पनि सिकाउँछु है। यहाँ अगाडि चाहिँ डेलो फाटक हो। अब फेरि भ्लग म डेलो फाटकबाट सुरु गर्नेछु, हेर्दै गर्नुहोस् है।
ल साहेब, अब चाहिँ म है डेलो फाटक आइपुगेँ। अनि पुष्पा एकछिन रोक, पुरा भिडभाड रहेछ है डेलो फाटक चाहिँ। अनि पुष्पाले तितेपाती खाइहाल्यो, एकछिन रोक भनेको तितेपाती खानु थालिहाल्यो। सधैँ चाहिँ म यताबाट जान्थेँ है, त्यहाँनिर जोरपोखरी त्यहाँ बस स्टपको यता भित्र जान्थेँ है, सर्टकट जान्थेँ। आज चाहिँ म यताबाट जानेछु उता बुद्ध गुरुपद्म बुद्ध पार्कको बाटो है। ए भिडभाड रहेछ चाहिँ एकदमै पुरा भिडभाड। डेलो फाटक चाहिँ एकदमै बेलुकाखेरि चाहिँ भिडभाड हुन्छ नि त। हेर पुष्पा घोडा हेर्ने। ल हाम्रो यहाँ फुर्बा दाजु है, हाम्रो फुर्बा दाजु होइन। अन्त अनि यहाँ पर हाम्रो सानो नानी पनि छ है, नाम के हो? भाइ हो कि बहिनी?
भाइ हो नि।
भाइ। ल भाइलाई बाई बाई। यता चाहिँ रेस्टुरेन्ट छ नि त, भित्रै लिएर आउँ, भित्रै ल्याउँ, ट्राई गरौँ। आउँछ नि यो त फेरि। ए म त घोडै लिएर आउँछु नि फेरि। ल्याउँ एक एक ट्राई। चल पुष्पा। हजुर हजुर, ए खान्छ त, किनिदिनु हुने? ए उहाँ आउनुहोस् न, उहाँ उहाँ उहाँ, यसको सधैँ खाने दोकानै छ।
बिस्कुटहरू खान्छ नि, फलफुल खान्छ।
अँ यहाँ आउनुहोस् न। लु पुष्पा पुष्पा, हजुर पुष्पा आयो। ल आज चाहिँ यताबाट गएको है, यहाँनिर दिदीले बिस्किट किनिदिनु हुने अरे नि त। आउँदैछ यहाँ कस्टमर मार्दा बिस्किट पुष्पालाई।
ए गुट्का खान्छस्?
तपाईँकोबाट केही दिन्छ भने दिइहाल्नु, केही छैन म त
गुट्का खान्छस्?
किन दिनु।
गुट्का
ऊ मागेको हेर्नु त, मागेको।
पछाडि जान्छ लात आउँदैन अहिले।
ओ ऊ ऊ ऊ ऊ ऊ ल ल ल
नठटाइ
ल यहाँ सानो नानी अनि दिदी आउनु हुँदैछ है। बिस्किटहरू के यहाँ गाजरहरू पनि पाइहाल्छ, गाजरहरू दिँदा पनि हुन्छ, जे दिनुहुन्छ।
लाताले दिँदैन।
दिँदैन दिँदैन। ल यता भिड एकदमै भिडभाड छ यता है। हेर्नुहोस् है
हातै टोक्दिने हौ।
कहाँ टोक्छ, खपै हाल्यो क्या भित्र हात, किन अन्त भित्र हालेको?
गाजर पैसा दिन्छु ल, कति पर्छ गाजर।
ल दिनुहोस्। यहाँ तपाईँहरूले भिडियो हेर्नुहुन्छ पुष्पाको?
सानो
हेरेको छैन,
हजुर।
दुखेन त हो,
हेरेको छैन।
ए
हेर दाँतै काट्दैछ नि।
होइन होला त्यति साह्रो, यसरी यसरी दिनुहोस् न, यसरी।
ए
ए यहाँ दिदी अनि नानीले चाहिँ गाजर किनिदिनु भयो है पुष्पालाई।
ए हातमा राखेर
पुष्पाको त एकदम बर्थडे भयो त यहाँ आइपुगेर त, माधव पुष्पाको त बर्थडे भयो त हौ यहाँ डेलो फाटक आइपुगेर।
नडराउ नडराउ।
हुन्छ एकछिन खाइहाल्नुहोस् कि, अनि दिनुहोस् न, डराउनु पर्दैन दिदी, आरामले नर्मल पाराले दिँदा भइहाल्छ। बहिनीको नाम के हो?
आर्या।
हजुर आर्य होइन?
आर्या।
आर्या,
आर्या।
हामी घर जाँदै गरेको है हस्टेल
ए कहाँबाट दिदी तपाईँहरू?
हामी रिनक सिक्किमबाट।
हजुर ए सिक्किमबाट। आज छुट्टी भएको नानीको?
आज छुट्टी,
ए अब 2-3 दिन छुट्टी होला नि त है।
हजुर, भोटले गर्दा छुट्टी भएर चाहिँ फर्किँदै गरेको घरतिर।
ए होइन, तपाईँले पुष्पा भन्नुभयो कि म त भए भिडियो पो हेर्नु भएको हो कि भनेर नि।
होइन, माथि डेलोमा छ नि पुष्प भन्ने, अँ उसले चिनेछ नि त।
ए यो पुष्पा। ए अँ पुष्पामा चढ्ने पो रहेछ त हाम्रो बहिनी त। अब कहिले आउने पुष्पामा चढ्नु? आउटिङमा?
आउटिङमा, अस्ति आउटिङमा चढ्यो नि त है।
आउटिङमा ल
मजा आएछ खानु। इभिनिङ वाक गर्दै ल्याउनु आफूलाई।
हजुर। आज चाहिँ म उताबाट यस्तो घुमाएर लैजाउँ भनेको नि त, अहिले काम पनि साह्रो छैन कि उज्यालो थियो एकछिन।
हेर आइदिएको नि त भन्यो
अन्त हात चाहिँ किन भित्र हाल्नु त तपाईँले अन्त?
त्यो कोपीको पत्ता त्यसले पनि गाह्रो पऱ्यो नि त।
ए भनेपछि तपाईँले गुटकामा ध्यान दिएछ।
ल फ्याँक्दैछ।
होइन फ्याँकेको होइन कि, त्यसले त्यो अगाडि मात्रै टोक्छ नि, यिनीहरूको दाँत अगाडि मात्रै हुन्छ नि दिदी घोडाको।
ठेलिदिनुहोस्, उँभो ठेलिदिनुहोस्।
उसले खुवाइदिनुहोस्।
हुन्छ खुवाइदिन्छु।
अझै खान्छ उसले? के के अझै तपाईँ लगिदिनुहोस् न बिचरा।
होइन भयो भयो दिदी, हुन्छ हुन्छ हुन्छ।
चारवटा कतिवटा कति यो चाहिँ
यहाँ हाल्नु नि त।
अघि एउटा
मादा सिसामा हालिदिनु ल। त्यो भुइँको पनि खायो पुष्पा, यो पनि सोह्रै।
ए लिनुहोस्।
ए हुन्छ, thank you ल दिदी, नानीलाई पनि thank you.
हुन्छ।
Okay खाँदैछ भुइँकोमा अब सोहोर गर्नु लाउनु पऱ्यो नि यसलाई, फेरि मैला बनाइदियो भने भोलिदेखि दिँदैन माधव दाजुले।
जिपे गरिदिनु ल। कहाँ छ?
माधव दाजु ब्यागमा हालिदिनु नि, यहाँ पछाडि, यहाँ आउनु त, यहाँ ब्याग छ नि पछाडि खाँदैन।
हजुर।
Yes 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 yes.
Yes yes Prasad.
अब चाहिँ म आर्यलाई अलिकति भए पनि घोडामा पुष्पामा चढाइदिँदैछु ल आर्य, ल रेडी हो ल ल आर्यलाई अलिकति दे.
आजको भ्लग सक्सेस छ।
हजुर ल विकासले के भन्दैछ मैले बुझिनँ हौ।
आजको भ्लग सक्सेस भनेको।
ए अँ ल यहाँनिर आज डेलो फाटकमै आर्य चाहिँ डेलोमा आएर है पुष्पामा चढेको थिएछ नि त है, अन्त पुष्पा चिनिहाल्यो है। ल यस्तो पो छ है हो। यस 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 मजा आउँदैछ आर्य। ल अब चाहिँ आर्यलाई सट्टै परसम्म पुऱ्याइदिने हो ल। ल क्याटवक गर्ने हो, catwalk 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 Pushpa catwalk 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 catwalk. यहाँ आउनुहोस्, मजा आउँदैछ आर्य, कति मजा आउँदैछ। ल त आर्यलाई आज घर जाँदो रहेछ, आर्यले पुष्पा भेटेर मैले अलिकति चढाइदिएँ। ल ल ल म झार्छु ल। ल अन्त फेरि दोकानमै गएँ पुष्पा त। हुन्छ दिदी, thank you.
के छ ब्लग?
हजुर विशाल राई,
के हो पुष्पा भन्ने? होइन, तपाईँको ब्लग युट्युबमा विशाल राई।
विशाल राई, हजुर विशाल राई भ्लग गर्नुहोस् न ल।
हुन्छ।
हुन्छ हुन्छ दिदी, thank you है। ल माने त पुष्पाले टोकेको कि तपाईँले टोकाएको?
ओ आज म केही दिन्न अन्त।
तपाईँले टोकाएको हात गुटखा खान्छ यता, यताबाट कोपीको पत्ता दिन्छ अन्त त्यसरी हुन्छ। ल अब चाहिँ पुष्पालाई लिएर जाने हो। गयो ल। भोलि पनि त्यसरी हात टोकाउनु ल,
सुन्यो नि, हेर न यो औँला
सुनिन्छ नि अन्त।
कस्तो बोल्छ दिँदा
गुटखाको ध्यानले त अन्त अम्ला हालेछ भित्र मुखभित्र। आयो खासै पुष्पालाई चाहिँ माधव दाजुले चाहिँ कोपीको पत्ता दिँदै थिएछ नि त, त्यो भएर चाहिँ कोपीको पत्ता दिँदै यता मुखमा गुटखा हाल्ने भएछ कि अन्त हातभित्र छिरेर चाहिँ अलिकति त्यो पत्ता खाँदाखेरि चाहिँ अलिकति टोकेछ है। टोक्ने त्यस्तो दागहरू त केही लागेको छैन, केही पनि भएको छैन है, अलिकति सुन्नेछ। ल यताबाट जाँदैछ अझै चाहिँ। आ आ आ आ हङ्गर हन्ट चाहिँ यहाँ है रेस्टुरेन्ट। यहाँदेखि डेलो फाटकदेखि यता चाहिँ लाइनै छ नि त रेस्टुरेन्ट परैसम्म है, रमाइलो पनि छ जग्गा। हेर्नुहोस् है यहाँ बिन्सिन्दाको रेस्टुरेन्ट है, यहाँ अगाडि डेलो फाटक। ल यसले के भन्नु आँट्यो फेरि, ए ए ए आइज। ए यहाँ चाहिँ भ्यू पोइन्ट है, यहाँ चाहिँ गुरुपद्मा बुद्ध पार्क है। हेर्नुहोस् है दामी छ। यहाँदेखि माथि भ्यू पोइन्ट पनि छ, कञ्चनजङ्घाहरू पनि देख्छ है क्लियर हुन्छ यहाँबाट। अरे कहाँ यता पो जान्छ त्यो त, खोइ यहाँ मालिक छैन?
मालिक भएर के गर्नु?
पुष्पा त अहिले पो भाउजू छड्के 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 यता आयो। यो यहाँ पनि छड्किहाल्यो, यो यहाँ पनि खान्छ नि त बिहान जाँदा, अन्त यसलाई बानी क्या अहिले बेलुका फर्किँदा पनि सधैँ त बिहान राखिदिएको हुन्छ है भाउजू, आज त बेलुका आइदियो नि पुष्पा।
भ्लगमा के के भनौँ?
भ्लग बन्द गर्छस् कि के के भन्नु?
यहाँ आइज, यहाँ आइज नि त, यता यहाँ आइज नि, यता आइज।
हँ? होइन, भ्लग बन्द गर्छस् कि के के भन्नु भन्नु?
यो यसले चाहिँ मलाई देख्दै भागेको भागेको गर्दैछ कि। यसको एक दिन चाहिँ मजाले भिडियो बनिन्छ है। ए
म मिस्त्री अहिले के के भन्नु है?
लुगाहरू लैजाऊ है। केही पनि गर्दैन।
क्रिकेट खेल्नु आउँछु भनेर खोइ त तँ
अँ, एक दिन लाग्दै गर्न बल ब्याटहरू म आइहाल्छु।
भाइ, तँ एक दिन चाहिँ नि त्यो फर्किसकेर पनि आउँदैनस् भाइ, गएकोलाई। ल भाउजू गएँ, ल ल है अमित। अब यहाँबाट ओह्रालो चाहिँ सिँढी छ है, सिँढी सिँढी उँधो झर्छ नि त। अब चाहिँ साथीभाइ म एकैचोटि है घरमा पुगेर गर्नेछु भ्लग है, हेर्दै गर्नुहोस् है। यहाँबाट चाहिँ ओह्रालो सिँढी छ पुष्प जाने, सधैँ म बिहान आउने बाटो यही हो है। आज चाहिँ म फर्किँदा पनि यताबाट फर्केको नि त। अब चाहिँ यो बाटो जान्छ नि त पुष्प। लु दिदी भागिहाल्ने बेला भाइ, कता गयो भागेर, कता गयो भागेर?
डर लाग्छ नि।
ए कस्तो अन्त त्यत्रो भागेको अन्त यस्तो चेपमा पसेको, काँडा गाडीमा पसेछ त अन्त।
ए ल नभेट्छ अहिले भेट्छ तिमीले, अहिले भेट्छ।
केही पनि गर्दैन है पुष्पाले चाहिँ। अन्त यो त मुन्टाइ नै छैन, के चाहिँ यो त पत्ता टिपेको क्या हो?
यो देख्यौ, देख्यौ यो
ए ए ए हो रहेछ, हो रहेछ।
देख्यौ?
हजुर ए पुष्प घाँस खाँदै आउँदैछ है।
तिमी भिडियो नबनाऊ है।
ल हेर्दै गर्नुहोस् है। ल अहिले चाहिँ घर आइपुगेर पनि यहाँनिर मेरो साली आइपुगेछ घोडा हेर्नै, रितिका बहिनी है। ल न यो काँक्रा अघि सिक्किमको दिदीले किनिदिनु भएको, अब बहिनीले दिनुहुन्छ अरे। ल ल नडराए, ल ल यसरी यहाँ हेर है। यी ल खायो काँक्रा, करा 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 करा। एउटा काँक्रा चाहिँ उसले खाइदिइहाल्यो। यी पुष्पाको काँक्रा उसले भोलि किनेर दिने अरे। एउटाको बदली चाहिँ फेरि यहाँनिर 1 केजी काँक्रा हुनुपर्छ नि फेरि, बुझ्यौ?
फल्दैछ हौ मेरो, दिइहाल्छु।
1 केजी काँक्रा चाहिँ किनिदियो भोलि ऊ। पुष्पालाई चाहिँ अब चाहिँ लिएर गएको घर है तल, अब हेर्दै गर्नुहोस् है। ल साथीभाइ अहिले चाहिँ पुष्पालाई मैले है यताबाट लिएर आएँ है। सधैँ चाहिँ यता माथिबाट पनि लान्थेँ, अनि चाहिँ यो बाटो, यो तपाईँहरूलाई देखाइरहेको बाटो है, यो बाटो लिएर आएँ। पुष्पाको बेसी बाटो भएर जताबाट लगे पनि मजाले हिँडिहाल्छ है, यसलाई बानी छ नि त जतैबाट पनि। ए यो बाटो घाँस खाँदै आउँदैछ है पुष्प पछाडि, हेर्नुहोस् घाँस खाँदै खाँदै। अब चाहिँ अलिक छिटो लानुपर्छ यसलाई, दाना खाने टाइम भयो कि, हुन त अब आइपुग्नु आँट्यो। ल साथीभाइ अहिले चाहिँ पुष्पालाई ल्याएर पनि मैले पुष्पाको गोठमा हालिदिइसकेँ है। अनि अब चाहिँ पुष्पाले दानाहरू खान्छ है, एकछिनमा दिन्छ दाना है। अनि अहिले चाहिँ यहाँनिर अलिकति परालहरू चाहिँ त्यो हाल्थ्यो कि मजाले खाइहाल्छ परालहरू पनि। यो चाहिँ पुरा कराउँदै थियो अहिले पुष्पा आएको सुनेर, यो अघि आएको नि त दिउँसै। ए मजाले पराल खान थाल्यो। अलिकति आइज पुष्प। ए अन्त यसले चाहिँ पुष्पाले एक लात हानेको छ आज, एक लात चाहिँ बजाएको छ यसले पुष्पालाई चेतकले। चाहिँ गोठमा पसेपछि चाहिँ एकदम डाउन हो नि त यो, एकदम रिसा। लु त साथीभाइ आजको है मेरो इभिनिङको भ्लग पनि यहीँसम्म है। के कस्तो भयो है हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। अनि फेसबुक पेजमा पनि फलो गरिदिनुहोस्। ओके बाई बाई, फेरि भोलिको नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्। पुष्प